साथीहरू नमस्कार। पुस मसान्त लगभग लगभग आउन अब धेरै दिन पनि छैन। सबैले आफ्नो व्यवसायको आय व्यय विवरण बुझाउने एकदम तयारीमा हुनुहुन्छ होला। अवश्य पनि आन्तरिक राजस्व विभागले सूचना जारी गरेर मङ्सिर मसान्तसम्म म्याद थप गरिएका व्यवसायी फर्महरूले पुनः पुस मसान्तसम्म म्याद थप गर्न पाउने भनेर नोटिस पनि निकालेको थियो। सो कुरालाई त्यसभन्दा पहिला उच्च अदालतले चाहिँ आन्तरिक राजस्व विभागले गरेको निर्णयलाई बदर गरिदिएको थियो। त्यस पश्चात आन्तरिक राजस्व विभागले सूचना जारी गरेर व्यवसायीहरूले पुस मसान्तसम्म आय व्यय विवरण बुझाउन पाउने, म्याद थप्न पाउने व्यवस्था गरेको थियो। यही क्रममा हामी पनि एकदमै बिजी छौँ। भिडियोको अन्त्यमा मैले तपाईलाई जानकारीमूलक एउटा कुरा पनि सेयर गर्नेछु। भिडियो 81 को आय व्यय विवरण बुझाउने मिति पुस मसान्तसम्म रहेको छ। यो पुस मसान्तभित्रमा 2080-81 को तपाईहरुले आय व्यय विवरण बुझाउनु पर्ने त हुन्छ नै। अब पुस मसान्तपछि चाहिँ कुनै पनि म्याद थपको व्यवस्था रहेको छैन। त्यसैले यदि पुस मसान्तभित्र तपाईले आय व्यय विवरण बुझाउनु भएन भने तपाईहरुलाई माघबाट चाहिँ फेरि जरिमाना लाग्ने हुन्छ। जरिमाना क्यालकुलेसन भने फेरि कार्तिकबाटै हुन्छ। कार्तिक, मंसिर, पुस, माघ गरेर तपाईहरुले 4 महिनाको एकमुष्ट जरिमाना तिर्नुपर्ने हुन्छ, यदि तपाईहरुले पुस मसान्तभित्र आय व्यय विवरण बुझाउन सक्नु भएन भने। यसका साथसाथै तपाईहरुले पुस मसान्तभित्र अरू पनि कामहरू गर्नुपर्ने हुन्छ। यदि तपाईको फर्म प्राली कम्पनी रजिस्ट्रार अन्तर्गत दर्ता छ भने प्रालीमा पनि तपाईहरुले आफ्नो फर्मलाई अद्यावधिक गर्नुपर्ने हुन्छ, त्यो पनि बिर्सनु हुँदैन। पुस मसान्तभित्र कम्पनी अद्यावधिक गर्नुभयो भने तपाईहरुले कम्पनी रजिस्ट्रार अन्तर्गत कुनै पनि जरिमानाहरू लाग्दैन। यसै गरेर पुस मसान्तभित्र तपाईहरुले आफ्नो व्यवसायको अनुमानित आय व्यय विवरण बुझाएर अनुमानित आय व्यय विवरणको आधारमा अग्रिम आयकरको 40% कर किस्ता वाइज भुक्तानी गर्नुपर्ने हुन्छ। अब यो साना करदाताहरूलाई क्यालकुलेसन गर्न अलिकति झन्झटिलो अथवा चाहिँ अलिकति टेक्निकल विषय भएको हुनाले साना करदाताहरूले के गर्न सक्नुहुन्छ भने, जसको चाहिँ 2080-81 मा आय व्यय विवरण बुझाउने क्रममा रु 7,500 भन्दा बढी कर तिर्नुभयो, उहाँहरूले अब के गर्नुहुन् भने तपाईहरुले जे जति कर तिर्नुभयो, त्यस मानिलिनुहोस् तपाईँले D2 विवरण बुझाउँदाखेरि आयकर तिर्नु भएको छ भने त्यसको 40%ले हुने 8,000 यानि कि करिब करिब 10,000 जति तपाईँले अग्रिम आयकर बापत पुस मसान्तभित्र बुझाइदिनुहोस्। अनि त्यसपछि तपाईँले के गर्नुहोस् भने उक्त अग्रिम आयकर बुझाइसकेपछि फेरि अनुमानित आय व्यय विवरण पनि भर्नुपर्ने हुन्छ। अन्यथा अग्रिम आयकर बुझाएर जुन दफा 117 को जरिमाना हुन्छ त्यो चाहिँ बच्दैन। रु 5,000 रुपियाँ जुन अनावश्यक जरिमाना लाग्ने गर्छ त्यो चाहिँ बच्दैन। त्यसैले त्यो 5,000लाई बचाउनको लागि तपाईँले अनुमानित आय व्यय विवरण पनि भर्नुहोला। अनुमानित आय व्यय विवरण भर्न पनि एकदमै सजिलो छ। त्यसको लिङ्क मैले माथि आई आइकनमा राखिदिएको छु। त्यहाँ तपाईँले फुल्ली भिडियो हेर्नुहोस् अनि तपाईँले आफै पनि आफ्नो अनुमानित आय व्यय विवरण बुझाउन सक्नुहुन्छ। यो तरिकाले तपाईँले गर्नुभयो भने तपाईँको जुन एक्स्ट्रा जरिमाना तपाईँहरूले तिरिराख्नु भएको छ, 5-7 हजार रुपियाँ जुन जरिमाना तिर्नु भएको छ, अवश्य त्यो पनि एउटा ठुलो रकम हो, त्यो पनि बच्न जान्छ। यसरी अग्रिम रूपमा बुझाएको करलाई तपाईँले अर्को वर्षको आय व्यय विवरण बुझाउने क्रममा दाबी गर्न सक्नुहुन्छ। अर्को वर्षको तिर्नुपर्ने करमा यसरी तिरेको अग्रिम कर चाहिँ कट्टी हुन जान्छ र बाँकी बचेको कर मात्रै तपाईँले तिर्न हुन्छ। उक्त करलाई दाबी गर्नको लागि तपाईँहरूले अनुसूची 10 मार्फत चाहिँ दाबी गर्नुपर्ने हुन्छ। यसका साथसाथै पुस मसान्तभित्रमा तपाईँले अरू गर्नुपर्ने कामहरू भनेको अब जसले मासिक रूपमा भ्याट विवरणहरू बुझाइराख्नु भएको छ उहाँले पुस 25 गतेभित्र भ्याट विवरण पनि अद्यावधिक गर्नुहोला। र यसका साथसाथै म साथीहरूलाई अलिकति के सल्लाह दिन चाहन्छु भने तपाईँको व्यावसायिक फर्म छ भने अलिकति चाहिँ तपाईँहरूले आफ्नो हिसाब किताबहरू या चाहिँ तपाईँले फाइनेन्सियल स्टेटमेन्टहरू बनाउने क्रममा अलिकति तपाईँहरूले पनि आफै पनि रिड गर्नुहोला र तपाईँले जुन अडिटर अथवा जुन कर सहयोगी मार्फत तपाईँले कामहरू गराइराख्नु भएको छ उसको क्वालिटीलाई चाहिँ अलिकति ख्याल गर्नुहोला। किनकि कस्तो हुन्छ भने अलिकति कर बचाउने र अलिकति छिटो गर्ने, हतारमा गर्ने हाम्रो जुन बानी छ त्यसले गर्दाखेरि हामीले गलत विवरणहरू पेश गर्न जान्छौँ, केही कुराहरू हामीले त्रुटि गर्छौँ, कतिपय कुराहरू हामीले छुटाइदिन्छौँ, जसले गर्दाखेरि भोलि चाहिँ हामीलाई ठुलो एसेसमेन्ट हुने सम्भावना पनि रहन्छ। त्यसैले आज हामीले अलिकति पैसा बचाउने र अलिकति चाहिँ करहरू बचाउने हतारमा गर्ने कुराले गर्दाखेरि भोलि हामीलाई आफैलाई समस्या हुन सक्छ। त्यसैले यी कुराहरू चाहिँ ख्याल गरेर तपाईँहरूले आफ्नो व्यवसायको आय व्यय विवरण बुझाउनु होला। र अर्को कुरा पनि म के बताउन चाहन्छु भने आय व्यय विवरण बुझाउने र कर चुक्ता गर्ने भन्ने दुईटा फरक कुरा हुन्। आय व्यय विवरण बुझाउने म्याद चाहिँ पुस मसान्त हो, तपाईँले म्याद थपेको अवस्थामा पुस मसान्त हो, तर कर चुक्ता लिने चाहिँ कुनै पनि म्याद हुँदैन। तपाईँले आय व्यय विवरण बुझाइसकेपछि जुनसुकै समयमा कर चुक्ता लिन सक्नुहुन्छ। तपाईँलाई आवश्यक परेको खण्डमा कर चुक्ता लिन सक्नुहुन्छ, अन्यथा कर चुक्ता नलिँदा पनि खासै फरक चाहिँ पर्दैन। जस्तो मानिलिउँ पुस मसान्तभित्र तपाईँले आय व्यय विवरण बुझाउनु भयो, तपाईँलाई कर चुक्ता चाहिएको छैन भने नलिनुहोस्, लिनुहुन्छ भने पनि अप्सनल भयो, तपाईँले लिन पाउनुभयो। अन्यथा तपाईँलाई फागुनमा चाहियो अथवा चाहिँ चैतमा चाहियो अथवा 2-4 वर्ष अगाडिको कर चुक्ता आज चाहिन्छ भने पनि तपाईँले विदाउट एनी पेनाल्टी कर चुक्ता चाहिँ लिन पाउनुहुन्छ। यसरी भिडियो पुरै हेरिदिनु भएकोमा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल र यो भिडियोलाई यहीँ अन्तिम गर्दै।
पुनः छिट्टै नै नयाँ भिडियो ल्याउने बाचा साथ यो भिडियो अन्तिम गर्न चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।